The rough road that leads to the height of success सयका दर्शकवृन्द, करियर समिटको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यति बेला हामी स्नातक तहमा जुन किसिमका विषयहरू अहिले बजारमा भित्रिरहेका छन् त्यसका नेपाली समाज, नेपाली भूगोल र यो माटोमा रहेर यसका उपयोगिता के रहन सक्छन्, आम रूपमा विद्यार्थीका जुन किसिमका मनोविज्ञान बनेका छन् त्यसलाई चरितार्थ गर्न वा त्यसलाई साँच्चैकै साकार पार्नका लागि यो पुस्ताले कस्तो खालको विशिष्टताको ज्ञान वा व्यवहार आवश्यकता पर्दछ, हामी यही विषयमा केन्द्रित गर्न खोजिरहेका छौँ। यस विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ National College Centre for Development स्टडिजका principal Madhav Neupane, हामीसँग हुनुहुन्छ नेप्सेका फर्मर जेनरल म्यानेजर प्रमोद कुमार भट्टराई, त्यसै गरी हामीसँग हुनुहुन्छ मर्केन्टाइल एक्सन नेपालका असिस्टेन्ट म्यानेजर चित्तरञ्जन पाण्डे। यसै गरी हामीसँग डेभलपमेन्ट फाइनेन्सले आफ्नो भाग्य, भविष्य र त्यो खालको अनुभूतिमा गराएर अहिले एक खालको शैक्षिक प्रणालीबाट भोलिको भविष्य डेभलपमेन्ट फाइनेन्समा देख्ने विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। म प्रमोद सरबाट नै जान चाहेँ, अहिले डेभलपमेन्ट फाइनेन्सको यो खालको समीकरण बनाउँदाखेरि यो पुस्तालाई हामीले डेभलपमेन्ट फाइनेन्स पढ भन्ने आधार के?
वास्तवमा डेभलपमेन्ट फाइनेन्स भन्ने जब फाइनेन्स भन्ने बित्तिकै दुईवटा मेजर दुईवटा कुरो आउँछ। एउटा त मनी मार्केटको कुरो आउँछ, एउटा क्यापिटल मार्केटको कुरो आउँछ। र फाइनेन्स के त भन्दा कुनै पनि काम गर्नको लागि क्यापिटल नभइकन कुनै पनि काम न त प्राइभेट सेक्टरमा होस् न त पब्लिक सेक्टरमा सम्भव हुन्छ। र जब स्टुडेन्टले डेभलपमेन्ट फाइनेन्स पढ्छन्, उनीहरूले डेभलपमेन्ट फाइनेन्स पढ्ने बित्तिकै लङ टर्म क्यापिटल कहाँ कहाँबाट जेनेरेट गर्न सकिन्छ, त्यस्तै गरेर सर्ट टर्म क्यापिटल अथवा वर्किङ क्यापिटलको लागि फन्ड कहाँ कहाँबाट जेनेरेट गर्न सकिन्छ, ती कुराहरूको लागि व्यापक त्यसमा नलेज डेसिमिनेसन हुन्छ।
यो फन्ड जेनेरेट गर्ने भन्ने कुरा पनि सिकाउने कुरा कसरी हो?
जस्तो फन्ड सिकाउने भन्ने कुरो के हुन्छ त भन्दा फन्ड लिने कहाँबाट त भन्दाखेरि एउटा फन्ड के त भने एउटा मार्केट बरोइङ्स हुन्छ, एउटा इन्स्टिट्युसनल बरोइङ्स हुन्छ है। जब मार्केट बरोइङ्स अथवा मार्केटबाट इक्विटी रेज गरेर लङ टर्म क्यापिटल के कलेक्ट गर्ने हो वा चाहिँ नि मार्केटबाट चाहिँ नि डेप्ट अमाउन्ट बरो गर्ने हो, त्यो कुरो किन त भन्दाखेरि त्यो नलेज किन आवश्यक पर्छ त भन्दा त्यसमा पार्टिसिपेन्ट्सहरू लाखौँ हुनसक्छ, मार्केट बरोइङ्स होस् वा इक्विटी फाइनेन्सिङ होस् लाखौँ हुन्छ। त्यो लाखौँलाई कन्भिन्सिङ गर्न सक्ने किसिमले बरो गर्न सक्नु पर्यो, किनभने अर्काको हातको फन्ड चाहिँ ल्याएर आफ्नो इन्डस्ट्री अथवा आफ्नो व्यवसायमा इन्जेक्ट गर्न सक्नु स्किममा हो।
कुनै स्किमलाई
अब त्यसमा नलेज भएन भने how they can generate the fund? Prospectus issue गर्ने, प्रोस्पेक्टसले त के गर्छ त भन्दा that is just like a open contract हो। त्यो ओपन कन्ट्र्याक्टमा जुन कुरो दिइन्छ त्यो दिने इन्फर्मेसनले पर्चेजर अथवा इन्भेस्टरलाई कन्फिडेन्स हुनु पऱ्यो कि हो this company अथवा this business is sound भन्ने कुरो हुन सक्नु पऱ्यो, अनि मात्र they will be ready to invest, otherwise not.
मान्छे जस्तो अहिले हामी पनि सुन्ने गर्छौँ मुलुकका यथाशीघ्र जब जब यो बजेटका कुराहरू आउँछन्, आर्थिक वर्षका कुरामा थुप्रै बजेटहरू फ्रिज भयो भन्ने कुराहरू सुन्छौँ हामी, आर्थिक एक खालका पारदर्शिताका कुरा उठ्छन्, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हामीले डेभलपमेन्ट फाइनेन्सबाट यो पुस्तालाई बजारमा के गर भनेर पठाउन खोजिरहेको?
धन्यवाद। हामीले यो डेभलपमेन्ट फाइनेन्स 2006मा सुरु गर्दाखेरि यिनै मुद्दाहरूलाई चाहिँ हामीले विचार गरेरै यो कार्यक्रम चाहिँ सुरुवात गरेको थियौँ। जुन प्रकारले एउटा फाइनेन्सियल सेक्टरको ग्रोथ भएको थियो 2005, 2006, 2004को लगभगमा र धेरै इन्स्टिट्युसन्सहरू चाहिँ आइराखेका थिए, गभर्मेन्टको स्पेन्डिङहरू पनि अब बढेर गएको थियो। यो क्षेत्रको लागि चाहिँ नि उपयुक्त जनशक्ति हामीसँग छ कि छैन त? किनभने अल्टिमेटली यसलाई डेलिभर गर्ने भनेको दक्ष जनशक्ति नै हो। दक्ष जनशक्ति भयो भने त्यसलाई सदुपयोग गर्न सकिन्छ, त्यसलाई अझ फर्दर डेभलप गरेर लिएर जान सकिन्छ। त्यो दक्ष जनशक्तिको अभावमा चाहिँ त्यसलाई हामीले अगाडि बढाउन सक्दैनौँ।
जस्तो हाम्रो समाजले बुझाउन खोज्नु भएको दक्ष जनशक्ति कस्तो क्षमता?
जस्तो हामीले त्यति बेला जुन बेला यो हामीले कार्यक्रम सुरु गऱ्यौँ 2006मा, त्यति बेला हामीले हेर्दाखेरि यो जुन फाइनेन्सियल सेक्टरको ग्रोथ, इकोनोमिकल ग्रोथ भएको थियो, त्यसलाई चाहिँ नि अब ह्यान्डल गर्न सक्ने अब क्यापेसिटी भएको को को हुनसक्छ त भन्ने पार्टबाट हामीले एनालाइसिस पनि गरेको थियौँ। त्यसमा हामीले इकोनोमिक्सको पार्टबाट चाहिँ अब ग्रेजुएट हुने विद्यार्थीहरू अथवा चाहिँ प्योर फाइनेन्सको पार्टबाट ग्रेजुएट हुने विद्यार्थीहरू त्यो कुन कुन चाहिँ कार्यक्रमबाट आइराखेका छन् त्यसबाट हामीले एनालाइसिस गऱ्यौँ। त्यसमा हामीले एकदम कम देख्यौँ। जस्तो हामीले बिबिएको चाहिँ नि फोर्थ इयरमा गएर चाहिँ स्पेसलाइजेसन गरेर केही चाहिँ फाइनेन्सको चाहिँ पढेका हुन्छन्, तर उनीहरूको पनि एउटा इकोनोमिक्सको अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति लो हुन्छ।
तर हामीले चाहिँ जुन एउटा मार्केटले जुन डिमान्ड गरेको जनशक्ति हो, त्यसलाई चाहिँ इकोनोमिक्सको पनि एउटा राम्रो उसको चाहिँ ब्याकग्राउन्ड हुनुपर्छ र फाइनेन्सको पनि उसको राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो भयो भने मात्रै उसले चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्छ भन्ने पर्सपेक्टिभले यो कार्यक्रम चाहिँ सुरु गरेका थियौँ हामीले।
व्यावसायिक बोर्डबाट यहाँले चाहिँ नि डेभलपमेन्ट फाइनेन्स किन अध्ययन गर्नुभएको थियो?
डेभलपमेन्ट फाइनेन्स पढ्नुको मेरो मेजर अब्जेक्टिभ चाहिँ के थियो भने जब तपाईँले बिजनेसम्यानसँग कुरा गर्नुहुन्छ, उसले चाहिँ समाजमा केही कन्ट्रिब्युसन गर्छ, तर उसले प्रफिट खोज्छ सबभन्दा पहिला सुरु। हाम्रो सोसाइटीले चाहिँ के खोजेको छ भने अहिले चाहिँ ठिक छ, बिजनेसम्यानले प्रफिट गरोस्, त्योसँग त कसैलाई के सरोकार भएन, त्यो उसको निजी इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टको रिटर्न हुनुपर्छ। तर उसले जुन सोसाइटीबाट रिसोर्स लिएर आफ्नो इन्भेस्टमेन्टलाई युज गरेर हुन्छ, उसले चाहिँ सोसाइटीलाई केही रिटर्न पनि गर्नुपर्छ त्यसको अगेन्स्टमा, होइन? अब इन बिजनेसम्यानहरूसँग कुरा गऱ्यौँ भने उनीहरूले चाहिँ हामी गभर्मेन्टमा रेभेन्यूलाई हेल्प गर्छौँ भनेर धेरै कुराहरू भन्छन्, तर सोसाइटीको वेलफेयर के भन्ने चिज थियो। मैले चाहिँ normal bachelors in business studies अथवा चाहिँ बिजनेस एडमिनिस्ट्रेसन पढ्न सक्थेँ, तर बिजनेस वाज मैले चाहिँ जहिले पनि ल्याकिङ पार्ट के पाउँथेँ भनेपछि अब सोसाइटीमा चाहिँ के जान्छ त रिटर्न।
जस्तो यहाँले आफूले भन्नुभएको शब्द सापट बिजनेस स्टडिज नर्मल भन्ने आधार रहँदाखेरि डेभलपमेन्ट फाइनेन्समा केही खालको त्यस्ता तत्त्वहरू रहनु पर्यो, के पाउनुहुन्छ?
त्यस्तो खालको केही तत्त्वहरू भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यही बिजनेसबाट पनि हामीले सोसाइटीमा चाहिँ कसरी वेलफेयर जेनेरेट गर्न सक्छौँ।
कसरी गरियो होला?
ओके, कसरी गरियो भनेर भनेदेखि जस्तै चाहिँ अहिले एउटा इमेजिन गरौँ, हामी चाहिँ एउटा कमर्सियल लेभलमा चाहिँ कुनै एग्रिकल्चरल फार्म यदि इस्टाब्लिस गर्छौँ भने त्यसमा सर्टन इन्भेस्टमेन्ट लाग्छ, तर त्यो इन्भेस्टमेन्टबाट चाहिँ इन्भेस्टरले अर्न गर्छ, सँगसँगै चाहिँ लोकल लेभलको फार्मरहरू जुन हुन्छ होइन, उनीहरूको लेभलमा पनि जब चाहिँ मिडल म्यानहरू हामीले रिड्युस गर्ने कुरा गर्छौँ होइन, उनीहरूको लेभलमा गएर त्यसको इम्प्याक्ट।
आखिर कसलाई लाग्दैन र मन मुलुकको विकास, मुलुकका समृद्धि वा आर्थिक त्यो खालका समृद्धिका कुराबाट। तर जुन किसिममा हामीले हाम्रा युवा विद्यार्थीलाई अध्ययन अध्यापन गराइरहेका छौँ, त्यसका बिचमा रहेर परस्पर रूपमा एउटा त्यस्तो व्यवसाय वा त्यस्तो बिजनेस जसमा आर्थिक नाफा वा नोक्सान मात्र होइन, त्यसले सामाजिक एक खालको सहजता र समाजलाई हुने त्यो खालको भलोका कुरा रहन सक्लान् वा त्यसलाई सहज रूपमा कसरी स्वीकार्न सकिन्छ, हामी यही प्रसङ्गमा डेभलपमेन्ट फाइनेन्सको सेरोफेरोमा जोडिरहेका छौँ। कार्यक्रममा बेला छ छोटो ब्रेक। ब्रेकपछि यहाँलाई स्वागत छ विद्यार्थी साथीहरू। यति बेला तपाईँको मानसपटलमा उठ्ने गरेको त्यो प्रश्न, आखिर मैले अध्ययन गरेको विषय किन, के का लागि, कसका लागि, के गर्न पर्दैछु? हामी यसकै बिचमा रहेर डेभलपमेन्ट फाइनेन्सलाई जुन किसिमको अहिले एक खालले परिपाटीमा विज्ञता हासिल गर्नेहरूले यसका स्कोप छ भन्दाखेरि आम विद्यार्थीको मनोविज्ञान वा उहाँहरूको भावना के छ, त्यही प्रसङ्ग जोड्न चाहिरहेका छौँ। के गर्न सकेला जस्तो लाग्छ यहाँलाई 2 वर्षको अन्तराल जसरी डेभलपमेन्ट फाइनेन्सलाई बुझिरहनु भएको छ?
धेरै मैले एक वर्षमै मैले आफूमा चेन्ज देखेँ भने मैले 4 वर्ष पढेपछि सोसाइटी चेन्ज हुन्छ भन्ने चाहिँ मैले प्रत्यक्ष देखेको छु। जसरी हाम्रो यो विषयमा जसरी मोटिभेट हुँदै गइरहेछ हामीले, मैले पनि अरूलाई मोटिभेट गर्न सक्छु भन्ने कुरा चाहिँ देखेको छु। अब
के चेन्ज गर्न सकेला?
हामीले सोसाइटीको पहिला सुरुमा थिङ्किङ, त्यसको माथि फाइनेन्सियल सेक्टर भएपछि फाइनेन्सियल पर्सपेक्टिभमा कसरी मान्छे अघि बढ्छ भन्ने, अब त्यसको माथि अब सानसानो कुराहरू छ जसबाट हामी सानसानो कुराबाट केही डेभलपमेन्ट हुँदै गयो भने ठुलो कुरा हुन्छ भन्ने कुरा चाहिँ यो विषयबाट गर्न सकिन्छ जस्तो लाग्छ।
Thank you. यहाँको सुन्नु।
मेरो नाम निरज काफ्ले हो। म चाहिँ डेभलपमेन्ट फाइनेन्स सेकेन्ड इयर हो।
डेभलपमेन्ट फाइनेन्सको एउटा क्यान्डिडेट अथवा स्टुडेन्टको हैसियतले यहाँले बुझ्ने विकास चाहिँ के हो?
विकास भनेपछि अब एउटा भनौँ न इन्फ्रास्ट्रक्चरल मात्रै नभएर एउटा मान्छे आफूभित्रबाट कन्सियस भएर सोसाइटीतिर पनि सोसाइटीलाई पनि डेभलप गर्नुपर्छ है भनेर प्रोफिटलाई मात्रै मोटिभ नबनाएर सोसियल डेभलपमेन्ट अथवा सोसाइटीको डेभलपमेन्टलाई पनि सँगसँगै लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
मेरो नाम सुदीप कडेल, म बिटफिन सेकेन्ड इयरमा पढिरहेको छु।
यहाँको आफ्नै चाहिँ नि अहिले डेभलपमेन्ट फाइनेन्समा चित्त बुझेको छ?
मलाई चित्त बुझिरहेको छ।
के गर्ने होला, के देख्नु छ भविष्य?
डेभलपमेन्ट फाइनेन्स मैले किन चुज गरेँ भन्दाखेरि चाहिँ अहिलेको डेभलपमेन्ट फिल्ड हेर्ने हो भने आइएनजिओ सेक्टरहरूलाई हुन्छ नि साइडमा राखेर एनजिओ सेक्टरहरू हेर्ने हो भने भत्ताभुङ्ग छ। तपाईँको म्यानेजमेन्ट भन्ने केही पनि छैन हुन्छ नि, अब सस्टेनेबल डेभलपमेन्ट केही पनि छैन, तपाईँको हुन्छ नि इम्प्याक्ट एसेसमेन्ट, तपाईँको प्रोजेक्टहरू कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा त्यसमा केही पनि छैन, त्यो भिजन छैन, त्यो नलेज पनि छैन, भिजन पनि छैन। डेभलपमेन्ट फाइनेन्सले चाहिँ त्यो नलेज र भिजनलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ डेभलपमेन्ट कसरी गर्ने र डेभलपमेन्टमा इन्भेस्ट गरेको पैसाको चाहिँ राम्रो असेसमेन्ट गर्छ जस्तो लाग्छ मलाई।
मेरो नाम मिलन रेग्मी, म अहिले नेसनल कलेजमा फोर्थ इयरमा पढ्दैछु, बिडिफिनकै विद्यार्थी हो म पनि।
कहिलेकाहीँ यसो सोच्नुहुन्छ ला झुक्किएर आएछु म डेभलपमेन्ट फाइनेन्स के गर्ने होला?
होइन, त्यस्तो चाहिँ मलाई कहिले पनि भएन। किन भन्दाखेरि साँच्चीकै भन्नुपर्दा डेभलपमेन्ट फाइनेन्स चाहिँ म आफै खोज्दै खोज्दै आएको सब्जेक्ट पऱ्यो।
डेभलपमेन्ट फाइनेन्सलाई खोज्नु भएको थियो कि खोज्या मात्रै डेभलपमेन्ट फाइनेन्स पाउनुभयो?
खोज्दै खोज्दै नै आएको म चाहिँ।
मैले कस्तो विषय खोजेको थिएँ भन्दाखेरि अनि सरहरूले पनि कुरा गर्नुभयो होइन, देशमा अब जसरी यो अनइम्प्लोइमेन्ट बढिरहेछ होइन, अनइम्प्लोइमेन्ट बढ्नेदेखि लिएर बजेट फ्रिज भएसम्मका कुराहरू पनि आए होइन। म चाहिँ त्यस्तै कुराहरू नै सोच्ने गर्थेँ प्रायः जसो। अब यहाँ बुझ्दै आउँदाखेरि चाहिँ कोर्सको प्याटर्न, कोर्सको स्टडी, फ्याकल्टीहरूसँगको डिस्कसनले चाहिँ मलाई के कुरामा कन्भिन्स गरायो भन्दाखेरि जागिर कहाँ खाने भन्दा पनि जागिर कसरी दिने मान्छेलाई, मान्छेलाई कसरी मोबिलाइज गर्ने होइन, रोजगार कसरी बढाउने भन्नेतिर चाहिँ यो कोर्स फोकस बढी डेभिएट भएको देखियो त्यतातिर होइन। अब हुन पनि अब मेरो इन्ट्रेस्ट पनि त्यतैमा थियो। अब अरूको जागिर खानु भन्दाखेरि अरूलाई जागिर चाहिँ कसरी दिन सकिन्छ त?
म फोर्थ इयरमा पढ्दैछु होइन। अब प्लस टू सकेर अब कहाँ जाउँ के गरौँ भन्ने एक खाले स्थिति थियो। अनि त्यहाँबाट हुन त अब त्यत्तिकै साथीको अब भनौँ न साथीहरूको लैलैमा लागेर के भएर अब आइयो होइन यता नेसनल कलेज। अब यहाँ आइसकेपछि जस भविष्य भन्ने कुरा आफूले बनाउनु पर्छ भन्ने त्यति ज्ञान चाहिँ भयो। आफूले के गर्न सकिन्छ, गर्न सक्नुपर्छ भन्ने त्यो खाले आँट हिम्मत अलिकति बढेछ।
वास्तवमा डेभलपमेन्ट फाइनेन्सले आफूलाई विद्यार्थीले गराउने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सेल्फ कन्फिडेन्स र मोटिभेसन चाहिँ एकदम हाइली दिँदो रहेछ। किनकि यस्तो हामी प्रेजेन्टेसन गर्छौँ, कुनै पनि कुरालाई क्रिटिकली सोच्ने कसरी त, एउटा मान्छेले त तपाईँसँग एउटा कुरा गर्छ भने त्यो कुरा सही होइन कि यो कुरा चाहिँ यो कुराले किन सही भयो भन्ने कुराको लजिकल एउटा चाहिँ थिङ्किङ चाहिँ डेभलप गरेको हामीले पायौँ। त्यो कुरा फाइनेन्स भन्ने बित्तिकै तपाईँको फाइनेन्स टोटली फाइनेन्समै गएर पैसै कमाउनुपर्छ भन्ने कुरा पनि त होइन नि। कति कुराहरू कन्ट्रिब्युसन सोसाइटीमा कन्ट्रिब्युसन गर्ने सहित आफ्नो पनि एउटा चाहिँ सेल्फ इन्ट्रेस्टलाई पनि पर्स्यु गर्ने कुराहरू। त्यो भएर चाहिँ डेभलपमेन्ट फाइनेन्सले हरेक स्टुडेन्टलाई के चाहिँ गराउनु छ पक्का पनि भन्दाखेरि चाहिँ सेल्फ मोटिभेटेड, प्रत्येक क्लासमा प्रेजेन्टेसन्सहरू हुन्छ, प्रत्येक टपिक्सहरू दिइन्छ, इन्ट्रेक्सनका प्रोग्रामहरू भइरहेका हुन्छ। त्यो भएर बाहिरबाट गेस्ट लेक्चरहरू आउनुहुन्छ, उहाँहरूसँग इन्ट्रेक्सन गरिन्छ। त्यो भएर एक लेभल चाहिँ हामी सामान्यतया चाहिँ नेपालमा रहेका पोभर्टी लाइनमा बसेका मान्छेहरूलाई चाहिँ माथि तान्न सक्ने किसिमको एउटा हैसियत चाहिँ हामीले बनाउँछौँ, गर्न सक्छौँ भन्दा एउटा हैसियत चाहिँ हामीमा हुन्छ।
जस्तो अहिले जब एउटा खालको विशेषताका कुराहरू उठ्छन् त्यो बेलामा कुनै निश्चित सङ्कायबाट जाँदाखेरि त्यसको एउटा खालको ओजन रहन सक्छ होला। डेभलपमेन्ट फाइनेन्स एकदम ओपन डिसिप्लिनको जुन किसिमको पर्सपेक्टिभमा आइरहेछ, यसका बिचमा रहेर उहाँहरूले भने जस्तो छ वातावरण।
विद्यार्थीहरूको चाहिँ आफ्नो जुन सिप छ त्यो सिपलाई चाहिँ बढाउनलाई यसले चाहिँ ठुलो एउटा हेल्प गर्न सक्छ। यहाँलाई भनौँ जस्तो प्रोजेक्ट वर्क भनेर हामीले डेभलपमेन्ट फाइनेन्समा पनि गराउँछौँ, अरू प्रोग्राममा पनि छ यो। त्यसमा विद्यार्थीले फोर्थ इयरमा गइसकेपछि इन्डिपेन्डेन्ट आफ्नो एउटा रिसर्च गर्नुपर्ने हुन्छ र यो एउटा रिसर्च इन्डिपेन्डेन्ट।